चारैतिर रातो, चारैतिर रातो एडभान्स बुकिङको यो अवस्था देखेर हाम्रो पनि अहिले सातो उडेको छ। सम्बाला चलचित्रले यो लेभलको कमाइ गर्न सक्ला, यो लेभलको क्रेज दर्शकहरूले सम्बाला चलचित्रप्रति देखाउलान् भन्ने हामीले सोचेका पनि थिएनौँ। कस्तो अवस्था छ त? फिल्मले हिजोको दिनमा कति कमायो, आजको दिनमा कति कमाउने अनुमान गरिएको छ बुकिङ रिपोर्ट अनुसार? यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै भदौ 21 गते तिजको अवसर पारेर हलमा लागेका दुईवटा चलचित्र रामायण र देवीको अवस्था के छ, पल्सा र पूजा शर्माको क्रेजले कतिको काम गरिरहेको छ त, फिल्मको कलेक्सन कस्तो छ र आजको दिनसम्म आउँदा फिल्मले कति कमायो त टोटल, अब कस्तो होला, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। कृपया यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी भिडियोलाई लाइक गरी हामीलाई साथ सपोर्ट दिन सक्नुहुन्छ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले अब आज त हामीले सम्बालाको एउटा रिभ्यू बनायो, स्पेसल रिभ्यू होइन, अब यसको बक्स अफिस कलेक्सनको पनि लगभग चर्चा गरेका थियौँ हिजोको चाहिँ। लगभग अब आजको कलेक्सन कति हुनेवाला छ र हिजो चाहिँ एक्ज्याक्टली कति भयो, यस विषयमा हामी चर्चा गरौँ। सम्बालाको आजको तपाईँको जुन बुकिङ रिपोर्ट हेर्नुभयो नि त कस्तो लाग्यो तपाईँलाई भन्नुहोस् त?
ओहो, सबैभन्दा पहिला म हिजोबाट चर्चा गर्छु है।
हजुर
हिजोको दिनमा चलचित्रले हलमा पनि ठिकठाकै सो पाएको थियो है, र एडभान्स बुकिङको अवस्थालाई हेर्दा पनि यो फिल्मले ठिकठाकै कमाइ गर्छ।
हजुर हजुर। हिजोको दिनमा चाहिँ कति हलमा चलेको थियो यो?
यो चलचित्र चाहिँ काठमाडौँमा 9वटा होइन, र काठमाडौँभन्दा बाहिर चाहिँ 39वटा हलमा चलेको थियो है।
हो,
भनेपछि यो चलचित्रले हलमा पनि राम्रै सो पाएको थियो है, सो राम्रै पाएको थियो, सो दिएका थिए।
सो पनि राम्रो जस्तो दुईवटा तिनवटा चारवटासम्म सो दिएका थिए है। हो
अनि एडभान्स बुकिङ पनि लगभग लगभग अब राम्रै तरिकाले गइरहेको थियो, एकदमै धमाका पनि होइन, ठिकै राम्रै तरिकाले गइरहेको थियो होइन। अनि दर्शकहरू अब बिहानको टाइममा पनि ठिकठाक मात्रामा गइरहेको थिए। जब दिउँसो भयो नि अनि चलचित्रको धमाका अलिअलि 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 बढ्दै गयो है।
हजुर हजुर,
चलचित्रको वर्ड अफ माउथ अलिक स्ट्रङ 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 आयो र हिजोको दिनमा यो चलचित्रले 30 लाखभन्दा माथि कमाइएको अनुमान लगाइएको छ है, हिजोको दिनमा मात्रै।
एकदम एकदम, हजुर हजुर
र जब आजको दिन आयो नि, मैले अनि एडभान्स बुकिङ यसो चेक गरेँ कि यो चलचित्रको के छ त नि, आज त स्योर त्यति कमाउँदैन होला, 30 लाख रुपियाँ कमाउनु नि गाह्रो होला भनेको त हेर्छु त यार, जता पनि रातो जता पनि रातो जता पनि रातो देख्छु, जता पनि रातो देख्छु यार। आमामामा, यहाँ त अकुपेन्सी नै 90 देखि 100% देखियो त, अचम्मै भएँ म त।
है।
यस्तो धमाका मैले कहिले देखेको थिएँ थाहा छ सर? जुन बेला फिल्म जारी फिल्म हलमा लागेको थियो नि, हो त्यति बेला यस्तो धमाका देखेको थिएँ।
कहिले देख्नु भयो?
जारी फिल्म हलमा लागेको बेलामा यस्तो धमाका मैले यस्तो एडभान्स बुकिङ देखेको थिएँ। त्यसपछि नेपाली चलचित्रमा अहिलेसम्म यस्तो बबाल एडभान्स बुकिङ मैले देखेको थिइनँ।
छक्का पन्जा चारको बेलामा पनि लगभग यस्तै थियो।
छक्का पन्जा 4को बेलामा पनि थियो है। र अहिले त म त अचम्मै परेँ यार, नेपाली चलचित्र क्षेत्रमा यहाँ खडेरी लागेको बेलामा त एडभान्स बुकिङ त जबरजस्त छ र आजको दिनमा हामीले 50 लाख बराबरको यो चलचित्रले कमाउँछ है भनेर अनुमान लगाएका थियौँ। तर यहाँ त धेरै फड्को मार्ने अवस्था देखियो है। यो फिल्मले 1 करोडभन्दा माथि कमाउने सम्भावना देखियो आजको दिनमा,
हो एकदम, हो के हो आमामामा होइन, के अरे यो फिल्मको लगानी 14 करोड छ, कतै 14 करोड त नेपालबाटै उठाउँछ क्या यो फिल्मले?
सम्भावना त्यस्तै देखियो। अब यही पाराले गयो भने त लगभग लगभग यसले त होइन 25-30 करोड नेपालबाटै कमाउँछ
इतिहास रचना सम्भावना कतिको दिनुभयो?
भने नि यो चलचित्र नेपाली चलचित्र क्षेत्रमा अहिलेसम्मको उत्कृष्ट चलचित्र हो भन्दा पनि फरक पर्दैन कि, जसले अन्तर्राष्ट्रिय बजारमा समेत अब त्यस्तो धमाका मचायो।
हो
यो त नेपालको सबैभन्दा उत्कृष्ट चलचित्र बनाउनलाई तपाईँ हामी सबैले सहयोग गर्नुपर्दछ कि होइन।
एकदमै एकदमै एकदमै,
र सबैजनाले यस्तो सहयोग गरेका छन् कि, यस्तो सहयोग गरेका छन् कि यो चलचित्रलाई होइन। अब हाम्रो निर्देशक मिन भाम होइन हल हलमा भिजिट गरेर सबैजनालाई एकदम खुसी व्यक्त गरेका छन् कि, हामीले भिडियोहरू त्यहाँ देखेको छ होइन, एकदम खुसी के यो भनौँ न, यो खुसी एउटा नेपाली चलचित्रले यति राम्रो गर्दाखेरि एकदम यो खुसीको कुरा हो कि।
हो एकदमै एकदमै बब्बाल बब्बाल खुसीको कुरा होइन।
हो
यसरी नै यदि भोलिदेखि नै चल्दै गयो भने चाहिँ केही न केही चाहिँ हुन्छ, इतिहास यसले रच्छ पक्कै पनि,
हो यसरी नै हो, यसले चाहिँ यसरी नै चल्दै गयो भने लगभग 20-25 करोड यसले कमाउँछ होइन। अब नेपालमा सबैभन्दा बढी कमाउने चलचित्र भनेको कबड्डी 4 हो नि त। यसले कबड्डी 4 को रेकर्डलाई पनि तोड्न सक्ने सम्भावना देखिन्छ है यही पाराले गयो भने।
यो सम्भावना हो, सम्भावना
हिजोसम्म त मैले भनेको थिइनँ होइन, हिजोसम्म त अब लगभग लगभग अब त्यति धेरै कमाएको थिइनँ। हेर्छु त आज त आमामा यहाँ करोडको कुरा आउला जस्तो छ।
करोडको है, हो
अनि त यहाँ त अब भनौँ न या सब फुल्के बेलुकाको उस्तै पऱ्यो। अब तपाईँ टिकट काट्न जानुभयो भने, काउन्टरमा जानुभयो भने तपाईँले टिकट पाउनुहुन्न उस्तै पऱ्यो, त्यस्तो अवस्था देखिन्छ यहाँ बेलुकाको।
बेलुकाको है, बेलुकाको है, हो आमामा बब्बाल छ त
आज त लगभग बिहानदेखि नै सब फुल्के
है, हाउसफुल हाउसफुल।
हाउसफुल। हिजोको दिनमा चाहिँ
भोलिदेखि पक्कै पनि सो पनि बढ्छ क्या है।
सो त आजदेखि नै बढिसक्यो सर, हिजोको भन्दा आज सो बढिसक्यो होइन।
हो
अब भोलिको दिनमा कस्तो हुन्छ हेरौँ, तर सो त बढिसकेको छ।
हो, सार्वजनिक बिदा त सायद भोलि अब नभएपछि सो त अब आजको जति नै बनाउँछ होला सायद।
हो बनाउँछ
अकुपेन्सी अब भोलिबाट चाहिँ कस्तो हुन्छ त्यो चाहिँ हेर्न।
हो। अझै मैले के सोचेको थिएँ भन्दा अब काठमाडौँ भ्यालीमा त यसले गर्छ नै, भ्यालीभन्दा बाहिर कस्तो गरेर पोखरा अब चितवन यिनीहरूमा कस्तो गर्ला भनेर सोचेको थिएँ नि त।
पोखरामा पनि बवाल गर्यो यार।
पोखरामा हिजोको दिनमा जम्मा 30% अकुपेन्सी थियो सर पोखरा र चितवनमा, तर आज हेर्नुहोस् त 80% भन्दा माथि छ।
हो
100 छ उस्तै पऱ्यो। अहिले बेलुका हेर्नुहोस् 100% हुन्छ। तपाईँले पनि एडभान्स बुकिङ चेक गर्नु होला, मिडटाउन ग्यालरीको जुन एपमा गएर एडभान्स बुकिङको अवस्था चेक गर्नुहोस् होइन, अथवा अब यो क्युएफएक्समा चेक गर्नुहोस्, हेर्नुहोस् त पुरै फुल के।
क्युएफएक्सको
म त दङ्ग परेँ, सपना हो कि विपना हो जस्तो भएको म त।
है, आमामा भनेपछि हट कडा हुने भयो त।
त्यही भएर पनि यो चलचित्रले होइन, अब त मलाई के लाग्छ भन्दा सम्बालाको जुन लगानी नेपालबाट नै उठाउँछन् के होइन, नेपालबाट नै लगभग 14 करोडभन्दा माथि उठ्ने सम्भावना देखियो।
हो, एकदम एकदम एकदम। भनेपछि उत्कृष्ट चलचित्र बनाइयो भने स्टार कास्ट नहुँदा पनि त्यो फिल्मले राम्रो गर्न सक्छ भन्ने उदाहरण यहाँनिर देखियो है।
हो प्रमाणित भयो है, हो प्रमाणित भयो।
अनि सर, अनि जस्तै सँगै अब यता चाहिँ अहिले कम्पिटिसनमा जुन फिल्म चलिरहेछ, त्यो फिल्म त लगभग भदौ 21 गतेदेखि चलिरहेको रावण फिल्म, हाम्रो पल शाह र पूजा शर्माको धमाकेदार एक्सन चलचित्र रावण, अनि यता चाहिँ नाजिर हुसेन गौरव पारी होइन, शिल्पा मास्केको चलचित्र देवी, यो फिल्मको अवस्था के छ?
यस्तो छ कि हाम्रो चाहना भनेको के हो भन्दा नेपाली चलचित्रले एकदम राम्रो कमाउन् के, चाहे जुनसुकै होस्, एउटा मात्रै चलचित्रलाई हाम्रो सपोर्ट होइन के, सबै चलचित्रलाई।
सबैले
सम्बालालाई जति सपोर्ट छ नि त्यति रावणलाई पनि छ होइन, त्यो रावणलाई जति सपोर्ट छ नि त्यति देवीलाई पनि छ।
हो
जुन बेला हामीले रावण फिल्म हलमा गएर हेरेर आएका थियौँ नि, त्यति बेला हामीले कस्तो रिभ्यू बनाएका थियौँ तपाईँहरू आफै हेर्नुहोस् त होइन। अहिले अब चलचित्रले बक्स अफिसमा राम्रो गरेन भनेर अब सत्य तथ्य कुरा भन्दाखेरि फेरि तपाईँहरूलाई चित्त बुझ्दैन, तपाईँहरू गाली गलेज गर्नुहुन्छ। तर यसको मतलब यो होइन कि हामीले रावणलाई सपोर्ट गरेका छैनौँ, हामीले हाम्रो तर्फबाट फुल सपोर्ट गरेका थियौँ।
हो
अब दर्शकहरूले नै चलचित्र हेर्दैन त के गर्ने? अब चलचित्रले हिजोको दिनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने जम्मा 4-5 लाख रुपियाँ कमाएको छ रावणले।
रामायणले
भनेपछि अब यो चलचित्रलाई पनि सपोर्ट गर्नुपर्छ। साँच्चैकै रावण फिल्ममा पनि पल शाहले गरेको जुन अभिनय छ नि, जुन एक्सन छ नि, त्यो एकदमै हेर्न लायक छ कि। एकपटक यो चलचित्रलाई पनि साथ र सपोर्ट दिनुहोस्, नेपाली चलचित्रलाई माया गर्नुहोस्। त्यसै गरी देवी फिल्मको अवस्था हेर्ने हो भने हरिबिजोग छ। देवी फिल्मले अहिले केही हजार कमाउनु पनि गाह्रो भएको छ। अहिलेसम्म जम्मा 12-13 लाख रुपियाँ कमाएको छ भनेर अनलाइन न्युजहरूमा आइरहेको छ।
हो,
यो चलचित्रलाई पनि साथ र सपोर्ट दिनुपर्छ। हाम्रो सबै नेपाली चलचित्रलाई साथ र सपोर्ट दिनुपर्छ। विशेष गरी सम्बालालाई दिनु जरुरी छ, किन भन्दा यो चाहिँ अन्तर्राष्ट्रिय बजारमा समेत धमाका मचाएको हो, नेपालको गौरव हो यो।
हाम्रो नेपालको गौरव, हाम्रो नेपालको सान हो।
प्योर अर्ग्यानिक नेपाली फिल्म हो के, लोकल भाले भन्छ नि हामीले, हो त्यही हो। यो लोकल भालेको टेस्ट कस्तो हुन्छ तपाईँलाई थाहा छ नि होइन? जसले लोकल कुखुराको मासु खाने गरेको छ नि त्यसले ब्रोइलर खान्न है, जसले ब्रोइलर धेरै खाने गरेको छ नि त्यसले लोकल कुखुरा खायो भने हग्न सक्दैन, हो किन त पाचन गर्न सक्दैन कि त्यो। त्यही भएर यो हामीले कस्तो भन्दा जे भए पनि हाम्रो लोकल अर्ग्यानिक फिल्मलाई हामीले माया गर्नुपर्छ, सम्बाला फिल्मलाई सपोर्ट गर्नुपर्छ। यदि तपाईँहरूले पनि फिल्म सम्बालालाई हलमा गएर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चैको चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.